हाम्रो यात्रा अब छ होइन ढोरबरातिरको लागि हामी अगाडि बढिरहेका छौँ। पछाडि हामी विष्णु सर र म पिताम्बर, म पनि पिताम्बर पनि विष्णु नै हो।
लगभग सबैजना विष्णुकै स्वरूप परिएछ जस्तो छ अहिलेको।
एकजना चाहिँ लक्ष्मीले हुनुहुन्छ अहिले काठमा।
लक्ष्मी विष्णु। हाम्रो लक्ष्मी प्रसाद पङ्गेनी सरले चाहिँ गाडी ड्राइभ गरिरहनु भएको छ। सरले चाहिँ गाडी लिएर आउँदा हामी सबैलाई धेरै सहज भइरहेको छ। गाडी नभएको भए हामी यति धेरै तीर्थयात्राहरू अथवा चाहिँ मन्दिरहरू यो भ्रमण चाहिँ सम्भव थिएन। जसको लागि हाम्रो लक्ष्मी प्रसाद पङ्गेनी सरलाई धेरै धेरै धन्यवाद, आभार प्रकट पनि गर्दछौँ हामी सम्पूर्ण साथीहरूको तर्फबाट। आज हाम्रो यात्रा भने तालिम लगत्तै हामी यो ढोडबराही तनहुँ जिल्लाको अर्को दोस्रो प्रसिद्ध तीर्थ स्थल ढोडबराही मन्दिरको दर्शन गर्नको लागि हामी गइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई ढोडबराही मन्दिरको दृश्य अवलोकन हामी गराउने नै छौँ।
खासै पाइँदैन नि त, मलमास भरि मन्दिरहरू उहाँले दर्शन गर्न पाइँदैन।
यसै मन्दिर जाने क्रममा अत्यन्तै सुन्दर मनमोहक जुन हामीलाई लाग्छ यो बाटो नेपाल अधिराज्यकै एउटा उत्कृष्ट नमुना बाटोको रूपमा भर्खरै सम्पन्न भइरहेको छ।
नियमित जाने भयो कि गोदावरी कुरा उनीहरूले चाहिँ कति त गर्छन् होइन, भक्तपुर
यो बाटोबाट हामी यात्रा गर्न गरिरहँदाखेरि हामीलाई अत्यन्तै रमणीय अनुभूति भइरहेको छ। यो पर्यावरणीय दृष्टिकोणबाट पनि आजको मौसम अत्यन्तै राम्रो रहेको छ, सफा सुन्दर, त्यसमाथि यो बाटोको सुन्दरता, त्यहाँमाथि यो चाहिँ हरियाली ले घेरिएको जुन चाहिँ स्वर्गीय भौगोलिक पर्यावरणीय बनोटबाट हामी अगाडि बढिरहेका छौँ।
जान मिल्यो तर दर्शनको लागि पूजा गरेर